मनसुनजन्य विपदका बेला उद्धार, राहत र समन्वयलाई प्रभावकारी बनाउने उद्देश्यले रामेछापमा संयुक्त विपद प्रतिकार्य अभ्यास गरिएको छ। जिल्ला विपद व्यवस्थापन समितिको आयोजनामा बुधबार सदरमुकाम मन्थलीस्थित आकाशे पुल आसपासको तामाकोशी नदी किनारमा बाढी, पहिरो र डुबानमा परेकाको उद्धार, पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धी मनसुन 6 नामक संयुक्त अभ्यास गरिएको हो। अभ्यासमा जिल्ला स्थित नेपाली सेनाको खड्गदल गण, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, जिल्ला ट्राफिक प्रहरी कार्यालय तथा भूतपूर्व सैनिकहरूको समेत सहभागिता रहेको थियो। जिल्लाको भौगोलिक जटिलता र हरेक वर्ष बाढी पहिरोको जोखिम उच्च रहने अवस्थालाई ध्यानमा राख्दै आकस्मिक विपदका समयमा उद्धार तथा राहत कसरी प्रभावकारी रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा अभ्यास केन्द्रित गरिएको थियो। आकाशे पुल नजिकको चिसापानी गाउँलाई नमुना क्षेत्र मानेर बाढीमा फँसेका तथा तामाकोशीमा बगिरहेका नागरिकको उद्धार, प्राथमिक स्थानमा स्थानान्तरणसम्मका गतिविधिको प्रदर्शन गरिएको थियो। अभ्यासका क्रममा विपदका बेला कुन निकायको भूमिका के हुने भन्ने विषय पनि व्यवहारिक रूपमा देखाइएको थियो। रामेछापका प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाले विपद पूर्व सूचना दिएर नआउने भएकाले तत्काल उद्धार, उपचार, राहत तथा स्थानीय स्रोत साधन परिचालनको तयारी आवश्यक रहेको बताउनुभयो। उहाँका अनुसार जिल्ला एकीकृत सुरक्षा संयन्त्र र सरकारवाला निकायबीच समन्वय तथा सहकार्य अभिवृद्धि गर्ने उद्देश्यले प्रत्येक वर्ष मनसुनजन्य विपदमा आधारित संयुक्त अभ्यास गरिँदै आएको छ।
Extreme Energy Drink.